जनता टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम जुम इनमा स्वागत छ। म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य तथा सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई जुम इन गरेर प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गीतकार तथा गायक डाक्टर भोला रिजाल।
अनन्त यात्राको यात्री म एउटा, न ढुङ्गा बगरको न मन्दिरको देउता। म भगवान होइन, म भगवान होइन, तिमी जस्तै मान्छे, तिमी हाँस्दा हाँस्ने रुँदा रुने मान्छे। मेरो पौवा पाटीलाई, मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई भनिदेऊ फर्कँदैछु गाउँमा। तिमीलाई चिन्ता छ अर्को जन्मको, तिमीलाई चिन्ता छ अर्को जन्मको, म यही जन्मको कुरा सोच्दैछु। तिमीलाई चिन्ता छ अर्को जन्मको, म यही जन्मको कुरा सोच्दैछु। तिमी बाणु भन्छौ तराई हिमाल, तिमी बाणु भन्छौ तराई हिमाल, म संसार जोड्ने कुरा खोज्दैछु।
डाक्टर भोला रिजाल पेसाले चिकित्सक हुन्। उनी कोमल हृदय भएका आफ्नो युगको पीडा र व्यथालाई आशामा रूपान्तरण गरी हृदय छुने ढङ्गबाट मार्मिक गीतमा प्रकट गर्न सक्ने गीतकार र गायक पनि हुन्। राष्ट्रकवि माधव घिमिरेको शब्दमा भन्नुपर्दा रिजालका गीतमा माटोको सुगन्ध पाइन्छ, मुटुको स्पन्दन सुनिन्छ र रहस्यको झलक पनि पाइन्छ। त्यसैले त उनका कैयन गीत नेपाली जनताबीच छाएका छन्।
मेरो देश डुब्न लाग्यो किनारा लगाइदेऊ न, हेर आज सगरमाथा रोइरहेछ, मैना ए मैना तेरो कोही पनि आफ्नो छैन जस्ता लोकप्रिय गीतहरूका गीतकार र गायक डाक्टर भोला रिजालका अधिकांश गीतमा देशप्रेम झल्किन्छन्। यिनै गीतहरूका कारण उनी हजारौं श्रोता दर्शकका लोकप्रिय गायक हुन् भने कैयौं निसन्तान दम्पतिका लागि भगवान नै हुन्। बुबा जननी प्रसाद रिजाल तथा आमा पूर्णमाया रिजालका सुपुत्र हुन् डाक्टर रिजाल। उनको जन्म विक्रम सम्वत 2004 साल कार्तिक 14 गते सुनसरी धरानमा भएको हो। उनी हजुरबुबा डिठा ध्रुवलाल रिजालका प्यारो नाति थिए। त्यसैले सदैव हजुरबुबासँगै बस्न मन पराउने उनी बाल्यकालमा साह्रै शान्त स्वभावका थिए। यतिसम्म कि हरेक बिहान हजुरबुबाले पूजा आराधना गर्ने क्रममा सँगैको पूजा कोठामा राख्दा 1-2 घण्टासम्म पनि शान्त भएर हजुरबुबाले पूजा गरेको हेरेर बस्थे। अरू केटाकेटी जस्तो छुकछुक नगर्ने, जस्तो नाम त्यस्तै स्वभावका थिए उनी। हुन त उनको त्यही शान्त स्वभाव देखेर उनको हजुरबुबाले नै उनको नाम भोला राखिदिएका थिए।
मेरो स्वभाव मेरो ग्रान्डफादरले, मेरो जिजु बुवा ध्रुवलाल रिजालले सायद एकदमै शान्त सरल भएकै हुनाले होला मेरो नामै भोला राखेको मेरो ग्रान्डफादरले हो।
हजुरबुबाको प्यारो नाति भएकै कारण उनी जहाँ जाँदा पनि नाति भोलालाई सँगसँगै लैजान्थे। त्यसैले भोलाले हजुरबुबाको हरेक कार्यक्रमहरूमा सरिक हुने मौका पाए। यसरी सँगसँगै जाँदा हजुरबुबालाई सबैले सम्मान गरेको देख्दा भोला पनि आफ्ना हजुरबुबा जस्तै सम्मानित व्यक्ति बन्ने सपना देख्थे। तर ठूलो मान्छे भनेको के हो उनलाई थाहा थिएन। उनको बाल बुझाइमा ठूलो मान्छे भन्ने नै हजुरबुबा थियो। त्यसैले उनी हजुरबुबा जस्तै बन्न चाहन्थे।
त्यतिखेरको ठुलो मान्छेमा मैले दुईजनाको नाम लिनुपर्दा म अझै पनि कृष्णप्रसाद कोइराला, जुन विश्वेश्वर गिरिजाबाबु, केशव बाबुहरूका बुवा र मेरो ग्रान्डफादर, यी दुईटालाई म ठुलो मान्छे मान्छु।
बाल्यकाल संयुक्त रिजाल परिवारमा बिताएका भोलाको परिवार नै शिक्षित हुनुको साथै साहित्यिक पनि थियो। भोलाको बुबा जननी प्रसाद रिजाल आफैमा कवि थिए। दाजु कालीप्रसाद रिजाल गीतकार थिए। त्यस्तै काकाहरू राधा प्रसाद रिजाल र महाप्रसाद रिजाल पनि साहित्यिक अनुरागी थिए। आमा पूर्णमाया रिजाल पनि गीत संगीतको शौखिन थिइन्।
यस्तो साहित्यिक माहौलमा हुर्किएका भोलाको पनि साहित्यप्रति झुकाव बढ्दै गयो। घरमा हुने पारिवारिक जमघटमा भोलाका काकाले विभिन्न साहित्यिक प्रतियोगिता सञ्चालन गर्थे। त्यसमाथि हजुरबुबाले पनि हौस्याउँदै भोलालाई एउटा विषय दिएर ल भोला, यसको बारेमा कविता वा अरू जे भए पनि सुनाऊ भनेर भन्थे। अनि त के चाहियो, भोला पनि खुसीले दङ्ग पर्दै हजुरबुबाले दिएको विषयमा शब्दहरूको वर्षात यसरी गर्थे कि मानौ उनी सानो बालक नभई कोही पोख्त कवि हुन्। उता बुबा कवि जननी प्रसाद रिजाल भने छोरा जे बन्न चाहन्छ त्यही बनोस् भन्ने चाहन्थे। त्यसैले उनले कहिल्यै छोराछोरीमाथि कुनै दबाव दिएनन्।
उहाँको चाहिँ जे गर्दैछ यसले राम्रो गर्छ। अनि मलाई चिठी लेख्दा पनि उहाँ विराटनगरमा हुनुहुन्थ्यो र म धरानमा पढ्थेँ। अनि त्यहाँबाट चिठी लेख्दाखेरि पनि भोला ज्यादा मेहनत गर्नु पर्दैन, शरीरको पनि ध्यान ख्याल राखेर पढ्नु बुवा भनेर लेख्नुहुन्थ्यो।
धरानको पब्लिक हाई स्कुलमा पढ्न सुरु गरेका भोला स्कुलको पढाइसँगै अतिरिक्त क्रियाकलापमा पनि राम्रो विद्यार्थीमा गनिन्थे। सानैदेखि गीत संगीतमा रुचि राख्ने भोला फुर्सद भए कि घरमा भएको रेडियो खोलेर सुन्न बसिहाल्थे। त्यति बेला बटुक कृष्ण, जनार्दन शर्मा, नातिकाजी, धर्मराज थापा आदिका गीत खुबै सुन्ने उनी रेडियो नेपालमा बज्ने हरेक गीतहरूलाई कपीमा उतारेर हुबहु गाउन प्रयास गर्दथे। स्कुलमा पनि शिक्षक नभएको बेलामा साथीभाइ जम्मा गरेर टेबल ठट्टाएर गीत गाएर उनी रमाइलो गर्थे।
गाउँदाखेरि पनि हामीहरू टेबल ठोकेर केही साजहरू नहुँदाखेरि पनि हामीहरू त्यही तालमा हामीहरू गाउँथ्यौँ। एकदम पुरानो पुरानो गीतहरू हामीलाई सबभन्दा ज्यादा मन पर्थ्यो। हरियो डाँडामाथि हलो जोत्ने साथी, यस्ता गीतहरू चाहिँ हामीहरूलाई खुब मन पर्ने अनि हामीहरू चाहिँ त्यही गीतहरू गाउँथ्यौँ।
रिजाल स्कुलमा हुने कार्यक्रममा पनि उत्साहका साथ भाग लिन्थे। स्कुलको कार्यक्रममा पनि पहिलो पटक सहभागिता जनाउँदा उनले आफ्ना दाजु कालीप्रसाद रिजालले लेखेको सम्झनाको बाढीले वेदनाको मूल फुटायो बोलको गीत गाएका थिए। यसै क्रममा विक्रम सम्वत 2014 सालमा इटहरीमा भएको एक कार्यक्रममा उनी पहिलो पटक स्टेजमा उभिएका थिए। त्यतिखेर उनले स्वागत गानसँगै ए आमा विश्वको लडाईँमा बोलको गीत गाएका थिए, जुन गीत उनका दाजु कालीप्रसाद रिजालले नै लेखेका थिए।
अनि त्यतिखेर मैले गाएको गाना मलाई राम्रोसँग याद छ, कालीप्रसाद रिजालकै रचना मैले त्यहाँ स्टेजमा गाइरहेथेँ। त्यो मलाया भर्तीको गीत थियो, ए आमा ए आमा विश्वको लडाइँमा जानु भन्दिने भए भर्ती खुल्यो रे भन्ने, होइन। अनि कालीप्रसाद दाईले अर्को एउटा कविता वाचन त्यहाँ गर्नुभएको थियो।
हुने बिरुवाको चिल्लो पात भने झैं भोलाले 15 वर्षको उमेरमा त साथीहरू माधव सापकोटा र यादव सापकोटासँग मिलेर हिमकला मन्दिरको स्थापना गरिसकेका थिए। त्यसबीचमा उनी प्रसिद्ध साहित्यकार तारणी प्रसाद कोइरालाको पवनले फूललाई केही भन्यो कि र कसैको गुलाबी इसारा हो बोलको गीत गाएर पुरस्कृत समेत भएका थिए। आफै गीत समेत लेख्थे उनी। प्रकाशनको हिसाबले उनको पहिलो गीत वनभरि फुल्यो फूल मनमा फुलेन थियो। इटहरीकै एउटा घटनाले उनलाई डाक्टर बन्न प्रेरित गरेको थियो। प्रसंग विक्रम सम्वत 2014 सालतिरको इटहरीमा लागेको आगलागीको हो। त्यति बेला इटहरीमा आगो लाग्दा सबैको भागदौड मचिएको थियो। अरू सबैजना आफ्नो ज्यान जोगाउन दौडधुप गरिरहँदा 10 वर्षे बालक भोला भने अरूलाई उद्धार गर्न र घाइते बिरामीहरूलाई आधारभूत औषधि उपचारका लागि दौडिरहेका थिए। आगलागीमा परेका मान्छेहरूलाई सेवा गरे बापत उनलाई सबैले छोटे डाक्टर भनेर मायाले सम्बोधन गरेर बोलाउन थाले। सबै आफूलाई छोटे डाक्टर भन्दै मान सम्मान गरेको देखेर उनले सोचे, ओहो, डाक्टर बन्यो भने त सबैले सम्मान गर्दा रहेछन्। इटहरीको उक्त घटनाले उनको मनमा भविष्यमा डाक्टर बन्ने इच्छा जगायो।
एउटा इटहरीको आगलागी काण्डले मैले जब त्यहाँ सबैलाई माया गरेर मलम लगाइदिन्थेँ, मलाई त्यतिखेरदेखि छोटे डाक्टर छोटे डाक्टर भने सबैले। अनि त्यो हिसाबले पनि मलाई चाहिँ जसको घरमा गए पनि भोला बाबु आउनुहोस्, खाना खाएर जानुहोस्, चिया खानुहोस्, यस्तो नि भनेको देख्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भनेदेखि अरूको लागि राम्रो गर्यो, डाक्टर बन्यो भनेदेखि चाहिँ एकदमै सबैले माया गर्दा रहेछन्, म त्यही हुन्छु भन्थेँ म।
विक्रम सम्वत 2019 सालमा एसएलसी उत्तीर्ण गरेपछि नभन्दै उनी डाक्टर बन्ने सपना बोकेर बंगलादेशको ढाकामा पढ्न गए। ढाकामा रहँदा पनि मौका मिल्यो कि गीत संगीतमै तल्लीन रहन्थे उनी। ढाकामा रहँदा एक दिन ढाकाको पाकिस्तानी रेडियोमा आधा घण्टाको नेपाली कार्यक्रम सञ्चालनको लागि अडिसन भइरहेको थाहा पाए उनले। रिजालले पनि अडिसन दिए। अडिसन दिएर फर्कन खोज्दा उक्त प्रोजेक्टका डाइरेक्टर मिस्टर गिलानीले भोलालाई रोकेर भित्र लगे र उनको रेकर्ड गरिएको आवाज र अर्को एउटा व्यक्तिको रेकर्ड गरिएको आवाज सुनाए। गिलानीले आफूले नेपालबाट उत्कृष्ट भनेर छानेर ल्याएको प्रस्तुताको भन्दा भोलाको आवाजमा बढी दम रहेको भन्दै नेपाली कार्यक्रम सञ्चालन गर्ने जिम्मेवारी भोलालाई सुम्पिदिए। भोलाले त्यो प्रस्तावलाई सहजै स्वीकारे। त्यहाँ कार्यरत रहँदा नेपालबाट आएका वरिष्ठ कलाकार निर शाह, स्वर सम्राट नारायण गोपालसम्मको अन्तर्वार्ता समेत लिने मौका उनले पाए।
पहिले मेरै स्वर सुनायो, मैले जुन त्यहाँ उसले दिएको बोलिरहेथेँ, अनि एउटा अर्को स्वर सुनायो। अर्को स्वर सुनाउँदाखेरि मैले सुने, यो पनि ठिकै छ भने मैले यसै गरेर यो ठिक छैन, हेर यो मैले नेपालमा गएर त्यहाँको सिनियर आर्टिस्टहरूको अडिसन लिएर आएको बेस्ट स्वर यो हो, त्योभन्दा तेरो कति राम्रो छ, राम्रो छ भन्यो।
मेडिकल पढ्न ढाका पुगेका भोला रिजालले पाकिस्तानी रेडियोमा झण्डै 7 वर्ष काम गरे। उनको टिममा डाक्टर हेमनर सिंह, मथुरा केसी, अरञ्जली कायस्थ र अनुवारा कुरेसी लगायतका थिए।
त्यति बेला विद्युतीय सञ्चार माध्यम भनेकै रेडियो नेपाल मात्रै थियो। त्यसैले रेडियो नेपालको क्रेज भनी साध्य थिएन। रेडियो नेपालमा भोइस टेस्ट पास नगरी गीत रेकर्ड गर्न पाइँदैन थियो। तर सुन्दा अचम्म लाग्छ, भोला रिजालले भने बिना स्वर परीक्षा नै गीत रेकर्ड गर्न पाए।
औपचारिक रूपमा संगीतको कुनै शिक्षा नलिए पनि पढेर भन्दा परेर जानिन्छ भन्ने उक्तिलाई पुष्टि गर्ने गायक हुन् भोला रिजाल। उनले विक्रम सम्वत 2028 सालमा पहिलो पटक मेरो पौवा पार्टीलाई बोलको गीत गाएर औपचारिक रूपमा गायन यात्रा सुरु गरेका थिए। अध्ययनका लागि बंगलादेशमा रहँदा त्यहाँका प्रख्यात गायक गायिका शाहनाज बेगम, सबिना यास्मिन, वसीर अहमद लगायतका अन्य गायक गायिकाहरूले भोलाको संगीतमा गीत गाइसकेका थिए। शाहनाज बेगम नेपाल भ्रमणमा आउने बेलामा संगीतकार भोलाले विश्वको अग्लो हिमाल काखमा हाम्रो नेपाल र स्वराष्ट्रका हे वीर महेन्द्र बोलको दुईवटा गीत सिकाएर पठाएका थिए। नेपालमा आएर शाहनाजले ती दुवै गीत गाएर रेकर्ड गराए। दुवै गीत नेपाली श्रोताले निकै रुचाए। यसको प्रभाव कतिसम्म पर्यो भने पछि भोला नेपाल आउँदा उनले कुनै स्वर परीक्षा दिनुपर्ने औपचारिकता पूरा नगरी सिधै गीत रेकर्ड गर्ने मौका पाए। सुन्दा अचम्म लाग्न सक्छ, संगीतको कुनै औपचारिक शिक्षा नलिएका भोलाले पहिलो गीत नै वान टेकमा ओके गरेका थिए। उनको गायकी देखेर नातिकाजी, भोग्य प्रताप शाह लगायतका त्यहाँ उपस्थित सबैजना छक्क परेका थिए।
एकै टेकमा, त्यतिखेर त फेरि त्यो कम्प्युटर सिस्टम पनि थिएन हगि, त्यो एकै टेकमा त्यो गाना चाहिँ मैले गाएको देख्दा नाति दाई पनि छक्क पर्नुभयो। मेरो पौवा पार्टीलाई, मेरो गाउँले साथीलाई, बरपिपलको जोडीलाई भनिदेऊ फर्कँदैछु गाउँमा।
विक्रम सम्वत 2028 सालमा मेरो पौवा पार्टीलाई सँगै उनले मैनाचरी मेरो पनि तेरो जस्तै व्यथा छ बोलको गीत पनि रेकर्ड गराएका थिए। दुवै गीतले उत्तिकै चर्चा पायो। मेरो पार्टी पौवालाई बोलको गीत यति लोकप्रिय भयो कि सबैको मुखमा यही गीत झुन्डिएको थियो। गीतको लोकप्रियतासँगै गायक भोला रिजाल पनि लोकप्रिय गायक बनिसकेका थिए। अडियोले नै सबैको मन जित्न सफल उक्त गीतको पछि आएर उनले भिडियो पनि बनाए। उनले यो गीतको सृजना टाङ्गाको यात्रामा घोडाको चापसँगै गरेका थिए। त्यसैले गीतको भिडियोमा पनि उनले त्यही झलक समावेश गरे। सांगीतिक क्षेत्रमा उनको उपस्थिति शब्द, संगीत र स्वर तीनवटै विधामा उत्तिकै जम्यो।
उनका हर्कजित फर्किआऊ, नयाँ युग तिमीलाई शुभकामना, हेर आज सगरमाथा रोइरहेछ, मेरो देश डुब्न लाग्यो जस्ता गीतहरू कालजयी गीतका रूपमा रहन सफल छन्। उनको गीतहरूमा कतै न कतै हरेक नेपालीको पीडा पाइन्छ। उनको अन्तत यात्रा पुस्तकमा भनिए झैं उनका गीतहरू साँच्चै देश प्रेमले ओतप्रोत छन्। विक्रम सम्वत 2029 सालमा बंगलादेशको ढाकाबाट एमबीबीएस गरेका रिजाल चिकित्सक पेसामा त आइडियल पर्सनालिटी हुन् नै, नेपाली चलचित्र क्षेत्रमा पनि उनको अविस्मरणीय योगदान रहेको छ। उनले मानसरोवर फिल्म्स कम्पनीको नामबाट झण्डै एक दर्जन चलचित्र निर्माण गरे। उनका अधिकांश चलचित्रहरू प्रयोगात्मक हुन्थे। उनले निर्माण गरेको लक्ष्मी पूजा नामक चलचित्रमा पहिलो पटक नायिकालाई दोहोरो भूमिकामा प्रस्तुत गरेका थिए। त्यसपछि उनको कम्पनीले क्रमशः छोरी बुहारी, अप्सरा, साथी, एक नम्बरको पाखे, उकाली ओराली जस्ता चलचित्रहरू निर्माण गरे। उनकै लेखन र निर्माणमा पहिलो गीती चलचित्र गौथली निर्माण भएको थियो, जुन प्रयोगात्मक मात्र नभई सन्देश र चेतना प्रवाहका दृष्टिकोणले पनि सर्वत्र प्रशंसित बन्यो। भोला रिजालले निर्माण गरेका चलचित्रमा उनको आफ्नै शब्द रहेको छ। चोरी भो चोरी भो, ऱ्याप्टिन बिसाउने, मलाई पनि अंग्रेजीमा बोल्न सिकाइदेऊ न जस्ता सुपरहिट फिल्मी गीतहरूका स्रष्टा पनि उनै भोला हुन्। तर जति नै व्यावसायिक गीत लेखे पनि उनले शब्द र भावको गरिमा कहिल्यै घट्न दिएनन्। नारी र देशभक्तिको आफ्नो पहिचान छोडेनन्। त्यसैले त उनका छोरा अहिले पनि जिस्काउँदै भन्छन्, बुबाको प्रेम गीतमा पनि देशभक्ति झल्किन्छ।
एक दिन उसले मलाई के भन्नु भनेदेखि, ड्याडी तपाईँको त लभ सङमा पनि राष्ट्रियता घुस्न थाल्यो नि त भनेर भन्यो।
समयलाई राम्ररी बुझेका भोलाले डाक्टरी पेसाबाट बचे खुचेको समयलाई कहिल्यै खेर फालेका छैनन्। उनको मेरो पौवा पाटीलाई मेरो गाउँले साथीलाई गीती संग्रह, गौथली गीती खण्ड काव्य, मुक्तिनाथ भजनमाला र सगरमाथा रोइरहेछ गीती एल्बमका साथै लक्ष्मी पूजा, छोरी बुहारी, अप्सरा, साथी, उकाली ओराली लगायतका चलचित्रहरू त्यसैको परिणाम हुन्। नेपाली सांगीतिक क्षेत्रमा जस्तै डाक्टरी पेसामा पनि डाक्टर भोला रिजालको उपस्थितिले आजसम्म आइपुग्दा हजारौंले यस धरतीमा पाइला टेकेका छन्। एउटा नारी तब पूर्ण हुन्छिन् जब उनी आमा बन्छिन्। आमा हुन नसक्नुको पीडाका कारण कैयौं घर बिग्रिएको गतिलो उदाहरण हाम्रै समाजमा छन्। बाँझोपनका कारण आमा बन्न नसक्नेहरूका लागि डाक्टर भोला रिजालले नेपालमा वरदानी प्रविधि भित्र्याए। त्यो प्रविधि थियो टेस्ट ट्युब बेबी। उनकै अगुवाईमा सन् 2005बाट नेपालमा पहिलो पटक टेस्ट ट्युब बेबी सिस्टमबाट ओममणि तामाङको जन्म भयो।
जब हामीहरूले 54 सालतिर ओम हस्पिटल चावेलमा सारेर बनायौँ र 58 सालमा हामीहरूले तत्कालीन राजा ज्ञानेन्द्रबाट उद्घाटन गऱ्यौँ र 60 सालमा हामीहरूले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको हातबाट यो टेस्ट ट्युब बेबीको हामीहरूले उद्घाटन गऱ्यौँ।
काठमाडौँ चावहिलमा ओम हस्पिटलको स्थापनासँगै टेस्ट ट्युब बेबी प्रणालीको थालनी भएको हो। टेस्ट ट्युब बेबी प्रविधिबाट शिशुको जन्म गराउनु चान्चुने काम थिएन। एक त नेपालमा नै पहिलो पटक थियो। तलमाथिको सानो गल्तीले हस्पिटलमा ताला लाग्नुको साथै उनको डाक्टरी पेसामा नै प्रश्न चिन्ह लाग्न सक्ने खतरा थियो। त्यसमाथि आमा र बच्चा दुवैको जिन्दगीको सवाल थियो। यी सबै चुनौतीका बावजुद डाक्टर भोलाले टेस्ट ट्युब बेबी सिस्टम सुरु गरे र उनी सफल पनि भए। आफूले भित्र्याएको प्रविधिबाट कसैको कोख भरिएको अनि कसैले जिन्दगी पाएको त्यो क्षण उनी शब्दमा बयान गर्न सक्दैनन्। डाक्टर भोला रिजालले टेस्ट ट्युबको माध्यमबाट पहिलो पटक जन्माएका ओममणि तामाङ अहिले 15 वर्षका भइसकेका छन्। आजसम्म यसरी टेस्ट ट्युबको माध्यमबाट जन्मिएका बालबालिकाको संख्या 1000 पुग्दैछ।
हामीहरू हुनसक्छ यो जुलाई 10मा हामीहरू निसन्तान दिवसको दिन हामीहरू एउटा अन्तर्राष्ट्रिय कार्यक्रम गर्छौँ, जसमा हामीहरू 1000 बच्चाहरू हामीहरू एनाउन्स गर्छौँ। हगि त्यो चाहिँ हाम्रो लागि एउटा सबभन्दा खुसीको क्षण हुनेछ।
यसरी।
सङ्गीत र चिकित्सा क्षेत्रमा आफ्नो बेग्लै स्थान र पहिचान बनाउन सफल व्यक्तित्व डाक्टर भोला रिजालको नितान्त निजी व्यक्तिगत प्रसङ्गहरू पनि खोतालेर प्रस्तुत गर्नेछौँ। तर त्यसअघि अहिलेलाई भने पालो भएको छ छोटो विश्राम। यो विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा। आज हामीले जुम इन गरेर प्रस्तुत गरिरहेका छौँ वरिष्ठ गीतकार तथा गायक डाक्टर भोला रिजाललाई। त्यति बेला परिवारको खटनमा विवाह गर्ने चलन थियो। परिवारले नै खोजिदिएको केटा वा केटीसँग विवाह गर्न राजी हुनु बाहेक अरू कुनै विकल्प हुँदैनथ्यो। त्यसो त भोला रिजालको बेलामा विवाह गर्नु अघि केटा वा केटीको फोटो हेर्ने चलन भित्रिसकेको थियो, तर भोलाले भने त्यो सुविधा पनि पाएनन्। त्यसैले त फोटोमा समेत हेर्न नपाई विक्रम सम्वत 2019 सालमा उनले सरलालाई आफ्नो जीवनसाथीको रूपमा सहयात्रा थालनी गरे।
बाल्यकालमा पुतली खेलेर हुर्किएका भोलालाई आफ्नो विवाह पनि पुतलीको खेल झैं लाग्छ। नलागोस् पनि कसरी, विवाह के हो भन्ने बुझ्नै नपाई विवाहपछिको जिम्मेवारी सम्हाल्न सक्ने उमेर नपुग्दै 15 वर्षको कलिलो उमेरमा नै उनको विवाह भयो। त्यतिबेला उनकी दुलही सरला मात्र 12 वर्षकी थिइन्। यसरी सानै उमेरमा विवाह हुनुको प्रमुख कारण उनको हजुरबुबा डिठा ध्रुवलाल रिजालको नाति भोलाप्रतिको प्रेम थियो। उनका हजुरबुबा आफ्ना नातिको विवाह समयमा नै आफूले छानिदिएको केटीसँग होस् भन्ने चाहन्थे। त्यही भएर हजुरबुबाको सल्लाह अनुसार 15 वर्षको उमेरमै विवाहका लागि भोला राजी भए। 15 वर्षका भोलाले भित्र्याएकी 12 वर्षकी दुलही सरला 9 जना दाजु अनि 7 जना दिदीहरूकी सबैभन्दा कान्छी बहिनी थिइन्। त्यति बेला उनी सरला 6 कक्षामा पढ्दै थिइन्। सुरुमा सरलाको घरबाट 2-3 चोटि विवाहको प्रस्ताव अस्वीकृत भएको थियो। त्यसका बावजुद पनि विक्रम सम्वत 2019 असार 4 गते भोला र सरला विवाह बन्धनमा बाँधिए। भोलालाई आज पनि बाल्यकालको त्यो विवाह पुतलीको खेल जस्तै लाग्छ।
बिहे गर्दा मेरो श्रीमती 12 वर्षको र म 15 वर्ष। हेर्नुहोस्, केटाकेटीमा हामीहरू पुतलीको बिहे गरिदिन्थ्यौँ नि, ठ्याक्कै ठ्याक्कै त्यही हो।
बाल्यकालमा नै वैवाहिक बन्धनमा बाँधिएकोले विवाह भएको 5-6 महिनासम्म पनि एक अर्कासँग बोलचाल थिएन। तर श्रीमतीप्रतिको जिम्मेवारी बोध भने भोलालाई भइसकेको थियो। विवाह मण्डपबाट घरमा ल्याउने क्रममा गाडीमा ढोका लगाउँदा ढोकाले सरलालाई लाग्न खोज्दा भोलाले आफ्नो हातले ढोकालाई छेकिदिएका थिए। विवाहपछि सरलाको पढाइ छुट्यो। तर आफूले पढ्न नपाए पनि श्रीमानलाई भने सदैव पढ्नुपर्छ भनेर सम्झाउँथिन् उनी। सायद पत्नीकै प्रेरणाले भोला आजको डाक्टर भोला रिजाल बनेका हुन्।
हामीहरू आज 56 वर्ष बिहे गरेको भयो र अहिले जसरी म जे गरिरहेको छु प्रत्येक चिजमा उनले दिएका जति पनि राम्रा कुराहरू छन् त्यसलाई नै हामीहरूले सिरोपर गरेर अगाडि बढेको हुनाले सायद म यहाँसम्म आइपुगेको होला।
श्रीमानको सफलतामा पत्नी सरला पूर्ण सन्तुष्ट छिन्। सरला पनि राम्रो रचना गर्छिन्। उनले रचेको तेजमा पनि सम्झियो बोलको गीतमा स्वर किन्नरी तारा देवीले आवाज भरेकी छिन्। तर पनि सरला सधैँ नेपथ्यमा नै रमाउन चाहन्छिन्।
देखा किन गरिरहनु पर्छ र, हैन? देख्न त मेरो श्रीमान हुँदै हुन्छ नि, हैन? मेरो छोराहरू छँदैछन् नि त। मैले भित्रैबाट के गर्न सकेँ भने भइहाल्यो नि। मेरो भित्रै आत्मीयमै पनि मलाई त्यति आउँदैन। मलाई अझ चाहिँ एकजनाले चाहिँ कहाँ एउटा चिफ गेस्ट बनाएर लिएर जान्छु या वा भन्ने भनेको थियो। अब मलाई पर्दैन, मलाई त्यस्तो त्यो अदम सम्मान, अदम मान, अदमतिर माला, अदम त्यो मलाई चाहिँदैन। मलाई त यो पर्दाको पछि नै मलाई मनपर्छ।
भोला र सरलाले वैवाहिक बन्धनमा बाँधिएर 55 वसन्त सँगै पार गरिसकेका छन्। रिजाल दम्पतिका हाल 3 सन्तान छन्। तिनैजना छोराहरू हाल कामको सिलसिलामा विदेशमा छन्। उनका तिनैजना छोराहरूले बुबालाई पछ्याएका छन्। अर्थात् जेठो छोरा कपिल, माइला छोरा मनिष र कान्छा छोरा प्रलय रिजाल तिनैजना डाक्टर छन्। अनौठो संयोग तिनै छोराहरू संगीत क्षेत्रमा पनि संलग्न छन्। त्यस्तै बुहारीहरू पनि साहित्यमा रुचि राख्दछन्।
अझ मज्जाको कुरा त भोलाका नातिहरूले समेत सांगीतिक क्षेत्रमा पाइला टेकिसकेका छन्। यसर्थ डाक्टर भोला रिजालको 3 पुस्ता नै संगीत क्षेत्रमा समर्पित भएर लागेका छन्।
आम बुझाइमा डाक्टरी पेसाका व्यक्तित्वहरू कठोर र जब्बर स्वभावका हुन्छन् भने कोमल हृदयका व्यक्तिहरू मात्र साहित्य र सङ्गीत क्षेत्रमा लाग्दछन्। तर भोला रिजाल यी दुवै विधामा सफल व्यक्तिका रूपमा स्थापित छन्। यसमा उनको सरल व्यक्तित्व र कोमल हृदयको प्रधान भूमिका खेलेको छ। उनीसँग सङ्गत गरिसकेकाहरू भन्दछन्, डाक्टर भोला रिजाल झिनो घमण्ड नभएका, सदैव अरूका लागि बाँच्ने र देशका लागि चिन्ता गर्ने व्यक्ति हुन्।
5 दशकदेखिको सांगीतिक यात्रामा भोला रिजालको छुट्टै स्थान र पहिचान छ। साथै डाक्टरी पेसामा त उनी धेरैका लागि भगवान हुन्, तर यति हुँदाहुँदै पनि रत्तीभर घमण्ड र दम्भ नगर्ने उनी सरल र महान व्यक्ति पनि हुन्। वरिष्ठ गीतकार तथा भोलाका दाजु काली प्रसाद रिजालको भनाइमा भोला सानैदेखि संगीत कर्ममा लीन हुन रुचाउने स्वभावका छन्। सानोदेखिको त्यो संगीत प्रेमलाई व्यस्त चिकित्सकीय पेशाका बावजुद मलजल गरिराख्नु भोलाको सांगीतिक तपस्याको रूपमा लिन्छन् दाजु काली प्रसाद। जुन बेला जे कुराले छोयो तत्काल लेखिहाल्ने र जस्ताको तस्तै इमानदारितापूर्वक प्रस्तुत गर्ने भोलाको शैलीबाट उनी निकै प्रभावित छन्।
गाउँघर सम्बन्धी, आफ्नो माटो सम्बन्धी हैन, परदेश जाँदाखेरि देश सम्झिएका कुराहरू सम्बन्धी हैन, अनि राष्ट्रियता सम्बन्धी, राष्ट्रको समस्याहरू सम्बन्धी त्यस्तो गीत उसले लेख्ने गाउने मतलब सुरु गरेको हो। अहिलेसम्म पनि त्यो जारी छ। उसको एउटा महत्त्वपूर्ण पक्ष मेडिकल साइन्स त छँदैछ, एउटा डाक्टर, कुशल डाक्टर है, त्यसको अतिरिक्त अर्को उसको जीवनको महत्त्वपूर्ण पक्ष त हो भनेदेखि चाहिँ गीत सङ्गीत नै हो।
भोला रिजालको सरल व्यक्तित्वबाट प्रभावित भएर उनलाई आदर्श मान्नेहरू धेरै छन्। त्यसैमा पर्छन् संगीतकार राजु सिंह। विगत लामो समयदेखि सँगै सहकार्य गर्दै आएका संगीतकार राजु सिंहलाई भोलाको गीतमा पाइने सांगीतिक चेतना र देशप्रतिको उच्च प्रेम औधी मनपर्छ।
म उहाँलाई राम्रो एउटा साहित्यकार डाक्टर भन्दा पनि उहाँलाई एकदम राम्रो व्यक्ति भन्छु र उहाँ मेरो लागि चाहिँ एउटा युनिभर्सिटी हुनुहुन्छ। उहाँसँगको त्यो डाउन टु अर्थ कुराहरू छ, त्यति पहुँचमा भएर पनि उहाँ एकदमै असल व्यक्ति हुनुहुन्छ र हाम्रो कतिपय समस्याहरू लिएर जाँदाखेरि पनि आफ्नै समस्या लिएर ढाडस दिनुहुन्छ। राजु चिन्ता लिनु पर्दैन, म छु, कुन बेला गर्नुपर्छ, के गर्नुपर्छ, त्यो कुरा चाहिँ उहाँसँग सिक्नुपर्छ। र
डाक्टर भोला रिजाल आफ्नो जिन्दगीका अभ्यास र विश्वास नै आफ्ना गीत हुन् भन्ने मान्यता राख्दछन्। तर आफूले जुन भावका गीत लेखे पनि देशभन्दा टाढा गएर, कर्मभन्दा अछुतो रहेर र मानवतालाई चटक्क बिर्सेर नलेखेको र नगाएकोमा गर्व गर्छन्। त्यही नै आज उनको सिग्नेचर बनेको छ।
नयाँ युग तिमीलाई शुभकामना, नेपालमा गर्दछौँ हामी वन्दना, नेपालीको एउटै चाहना, शान्ति सृजना, शान्ति सृजना।
कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गीतकार तथा गायक डाक्टर भोला रिजाललाई नजिकैबाट चिन्ने, बुझ्ने र तपाई समक्ष ल्याउने प्रयास गर्यौं। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रका उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। तपाई जनताका लागि जनताद्वारा प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।